तपाईँ चाहिँ क्षेत्र नम्बर 2 बाट हुनुहुन्छ है?
हजुर, मेरो अश्विन श्रेष्ठ।
शुभ नाम के हो? कस्तो छ अहिलेको यहाँको माहौल?
माहौल त अब के भने सर, यहाँ त केही छैन, केही देखिन्न सर। यहाँ विकास भन्ने केही पनि छैन तपाईँलाई। अब बजार सुन्नो छ, ब्याङ्क भएको सबै बस पार्क लगेर थुपार्यो। एउटा ब्याङ्क यहाँ राखौँ भनेको वाणिज्य ब्याङ्क राखौँ भनेको थियो, तपाईँलाई ब्याङ्क पनि उतै लगेर खाँज्यो। यहाँ केही छैन, बजार सुकाए।
अब तपाईँहरूले के चाहनुहुन्छ त ठ्याक्कै?
हामीले त अब देशको विकास शान्ति चाहन्छौँ।
विकासमा के के गरिदियो हुन्थ्यो?
अब विकासमा त अब हेर्नुहोस्, अब बल्ल त आउँदैछौँ घन्टी, अब त्यसपछि बल्ल होला नि, गर्नु होला नि।
राष्ट्रिय स्वतन्त्र पार्टी अहिले आउँदा खुसी हुनुहुन्छ कि के छ?
खुसी नै छौँ, त्यस्तो ऊ छैन।
के आश गर्नुभएको छ भन्नु न, राष्ट्रिय नढाँटिकन भन्नु न, राष्ट्रिय स्वतन्त्र पार्टीबाट के अपेक्षा गर्नुभएको छ?
अब हजुर, अब अपेक्षा त अब देशमा चाहिँ अब राम्रो होस्, देश चाहिँ बचाऊ, अब घुसपेट नहोस् भन्ने हामी छ, त्यही हो। जति अहिले एमाले घुसपेट गरिरहेको छ, खाएछ, कुनै विकासको काम छैन, त्यही हो हामीले भन्ने।
गोकर्ण विष्टले गर्नुभएको छ छैन?
के गर्ने उसले, केही गरेको छैन उसले। यहाँ तपाईँलाई यहाँ हामीलाई पानीको विषयमा हामी 40 वर्ष पहिला चाहिँ 40 सालमा खाएको पानी करङखोला राजाको पालोमा खाएको पानी काटिदियो सर,
हजुर हजुर,
राजाको पालोमा। अनि त्यो पानी काटिदियो। फेरि सङ्घर्ष गरेर सुन्नुरे पानी, त्यो पानी पनि काटेर ढमेलमा लगेर मिसाइयो, त्यो पानी बन्द गरायो। अब तपाईँलाई स्वच्छ पानी भन्ने हामीले खाएको छैनौँ, ढमिलो पानी खाएछौँ। अनि कति बेला कति बेला चाहिँ त्यो सङ्लोलाई चाहिँ सङ्लो गराउनलाई त्यो पाउडर छर्छ, अनि त्यही पानी पठाउँछ। त्यही हाम्रो भने अब स्वच्छ पानी खान पाऊँ। विद्युतमा फेरि तपाईँलाई चार्जहरू उठिरहेछ, हेर्नुहोस्, 100, 200, 250 पुग्ने भए हाम्रोमा अहिले 8000 बिल आइरहेछ। केही पनि बाल्दैनौँ, बत्ती दुईवटा बाल्छ।
कसरी त्यस्तो भयो?
खै कसरी के भयो अब, कसैकोमा 20,000 आएछ भन्छ, कसैमा त्यस्तो आएछ भन्छ नि सर। अब यस्तो छ। अब
क्षेत्र नम्बर 2 मा त अहिलेसम्म राम्रो गर्नुभएको छ भनेर भनिन्छ गोकर्ण विष्टलाई।
के को गर्नु नि उसले, के माखो मारेछ उसले त। के भन्थ्यो भने भाषण ठोक्छ, गर्दैन, भाषण ठोक्ने उसले। यही पानीलाई उसले के भन्थ्यो भने पानी जलानको पैसा तिर्नुहोस्, तपाईँहरूले पानीको पैसा नतिर्नुहोस् खाएको भनेर उसले भाषण ठोकेको थियो।
कसले?
गोकर्ण विष्टजीले, कसलाई भन्ने नि अब।
अनि यसै गरी चाहिँ अब अर्को नेपाली काङ्ग्रेसबाट भुवन प्रसाद श्रेष्ठ पनि उम्मेदवार हुनुहुन्छ, उहाँलाई कस्तो ठान्नुहुन्छ यहाँले चाहिँ?
हजुर, उहाँ चाहिँ एकदम राम्रो मान्छे, स्वच्छ विचारको मान्छे हुनुहुन्छ। अब उहाँ पनि अब काङ्ग्रेसबाट उठ्नु भएको छ, अब के भनौँ र, यस्तै छ। धेरै लामो कुरा गर्नु किन।
हस् हस्, हुन्छ, धन्यवाद।
हस्।
नमस्कार।
नमस्कार।
तपाईँको नाम?
मेरो मिनबहादुर खत्री।
हजुर, व्यवसाय गर्दै आउनु भएको छ।
व्यवसाय।
कति वर्षदेखि व्यवसाय गर्नुभएको छ?
यो त मैले 34 सालदेखि।
34 सालदेखि व्यवसाय गर्दै आउनु भएको छ। ए, कति वर्षको हुनुभयो त अहिले?
म अहिले 75।
75 हुनुभयो। भनेपछि त यो लामो राजनीतिक एक किसिमको शासन व्यवस्था तपाईँले सहिँदै सहँदै बेहोर्दै आउनु भएको छ।
पञ्चायतकाल बेहोरियो, राणा काल थाहा भएन, सानो उमेरको हो यो।
हजुर। ए हजुर,
पञ्चायत त पुरै बेहोरियो।
बेहोर्नुभयो। अहिलेसम्म आइपुग्दाखेरि व्यवस्थामा सबैभन्दा उपयुक्त चाहिँ के लाग्यो त हजुरलाई?
होइन, अब देशमा शान्ति त अब पञ्चायतकालमा थियो, गरी खानेहरूलाई, ठगी खानेहरूलाई गाह्रो थियो।
हजुर।
जुन अब 2046 सालदेखि यता अब बहुदलीय व्यवस्था आइसकेपछि तिनै ठगी खानेहरूको हालीमुहाली भयो देशमा, र आफू धनी हुँदै जाने, गरिबलाई तल पार्दै जाने, नेपाललाई त्यसपछि चाहिँ नि एकदम गरिबीतिर धकेलो यसले। मैले उल्ली खोलामा दोकान गर्दा 38 सालतिर दोकानको लागि बेसार अलिअलि खोज्न थालेर मैले 2 बोरा बेसार लिएर पाल्पाको तेर्सो सडकमा यसरी खसाल्दाखेरि धुलो उड्यो बेसारको। र एउटा त्यहाँको ठुलो व्यापारीले आएर भन्यो, होइन काजी यो के लिएर आउनु हो यसरी भन्यो, यो त बेसार हो के अरे भने। कहाँ लाने हो भन्दा पहाड लाने हो। खत्तम भयो देश, बर्बाद भयो। एउटा बेसार पनि जब यहाँबाट लान परेपछि पहाड भ्याइएछ भन्यो कि त्यसले। त्यतिखेरसम्म बेसार भन्ने कुरो यहाँ आउँथेन, खुर्सानी आउँथेन। अब मैले त्यतिखेर अब 35-36 सालतिर उल्ली खोलामा दोकान गर्दा तराईको चामल आउँथेन, ठ्याक्कै आउँथेन।
कहाँको चामल परेको हुन्थ्यो?
यहीँ अब यो चाहिँ नि टाइटन भन्ने निस्क्यो नि धान, अब त्यो यो ज्वाङ खैरेनीमा यति उत्पादन हुन्थ्यो, हामीले अब सयौँ कुइन्टल चामल त्यहीँबाट किनेर पनि बेच्यौँ किसानबाट कि, यो आउँथेन।
यो खराब चाहिँ कहिलेबाट भयो भन्दाखेरि 46 सालबाट। त्योभन्दा अगाडिसम्म तपाईँले राम्रै पाउनु भएको थियो?
सस्तो थियो सामान,
ए, सामान सस्तो थियो, बाँच्नलाई सजिलो थियो।
सस्तो थियो। अनि अब यो 2 नम्बरी काम गर्नेलाई कन्ट्रोल थियो। अब त्यतिखेर चिनीको डिलर हुन्थ्यो होइन, साल ट्रेडिङ, नेसनल ट्रेडिङबाट चिनी, नुन, मैदा, घिउ होइन।
ए,
नेसनल ट्रेडिङमा विदेशी अब इन्टरनेसनल उसबाट सामान आउँथ्यो, कपडाहरू होइन, अब सस्ता हुन्थे।
सुरुमा कति रुपियाँमा चिनी बेचेको याद छ हजुरलाई?
सुरुमा त हामीले धार्नी बेच्यौँ, अब त्यही 7-8 रुपियाँ धार्नी।
7-8 रुपियाँ धार्ने।
चामल 800 रुपियाँ कुइन्टल बेचेको हो मैले उल्ली खोलामा
ए, भनेपछि अब त्यस पछाडिका 46 साल पछाडि अब यो जनआन्दोलन, त्यहाँबाट चाहिँ माओवादी द्वन्द्वकालले ल्याएको फेरि गणतन्त्र, अनि त्यस पछाडि झन् अस्थिर बन्दै गइरहेको देश र अहिलेको फेरि जेनजी आन्दोलन, यस पछाडिको देशको अवस्था सर तपाईँले त हेरिरहनु भएको छ।
होइन। अब 52 सालको अब जनआन्दोलन भयो, जनयुद्ध भयो होइन, त्यसले पनि नेपालमा त ठुलै नोक्सान पुर्यायो। अब मान्छे असुरक्षित, त्यतिखेर अब केही गर्नु पर्दैन, सामान्य मान्छेको पनि ज्यान गयो होइन। त्यतिखेर म गाविस अध्यक्ष थिएँ।
हजुर।
अब मेरो केही पनि नभेटाएको भएर म यहाँ बाँचेर बसेँ। नै त्यतिखेर त काङ्ग्रेस त काट्ने जो भन्ने काट्थे कि होइन, तर उनीहरूले खोजे, ओके मेरो केही पनि भेटिएन होइन। मैले जो भने अब म गाविस अध्यक्ष नेपाली काङ्ग्रेसबाट, तपाईँलाई यसैमा रिस उठिएछ भने तपाईँहरूकै अगाडि राजीनामा दिएर बस्छु भने मैले। अब उनीहरूले होइन हामीले वरिपरिबाट बुझ्यौँ, तपाईँले राम्रो गर्नुहोस्, अझै राम्रो गर्नुहोस् भनेर सुझाव दिए होइन।
हजुर।
तर यसले अब केही राम्रो गर्छ कि भन्ने उद्देश्य पनि थियो कि
जनआन्दोलन माओवादी द्वन्द्वकालमा।
यिनीहरूको चाहिँ जुन उ थियो कार्यक्रमहरू थियो भ्रष्टाचारीहरूको विरोधी होइन, तास जुवा रक्सीको बन्देज होइन।
त्यस पछाडि त भएन नि फेरि, त्यो लागू भएन कि फेरि अवस्था उही भयो।
पछि त्यसपछि गाउँमा चाहिँ नि यस्ता आतङ्क झै झगडाहरू भएनन्, भएका चाहिँ नि फटा बदमासहरू भागे होइन, अदालतमा मुद्दा मामिला चलेन, एक किसिमको शान्ति आयो।
हजुर।
अलिअलि भएका चाहिँ नि यो उनीहरूले चाहिँ नि गाउँमा समाधान गर्थे होइन। कुनै ठाउँमा त्यस्तो दुःख पनि भयो होला, कुनै ठाउँमा भएन, ठाउँ हेरेर होला। तर मैले सोध्थेँ कि होइन किन यसरी चाहिँ नि अब मान्छेहरू मारिन्छन् भन्दा मारिने मान्छे कस्ता हुन् त्यहाँ गएर त्यो मान्छेको विषयमा बुझ्नुहोस् भन्थ्यो कि मलाई।
ए।
अब त्यस्ता चाहिँ नराम्रा मान्छेहरू त भागे नि त्यतिखेर त। त्यहाँदेखि अहिलेसम्म पनि त्यति ठुला मुद्दाहरू गएनन् नि अदालततिर, छैन।
छैन।
एक किसिमले त्यसपछि गाउँमा चेतना फैलाउने काम गरे होइन। अनि दलितहरू यिनीहरूलाई उकास्ने, यिनीहरूलाई टाठाबाठा बनाउने पनि तिनै हुन् कि फेरि। यिनीहरू उठेर बोल्नै सक्दैन थियो, अहिले माइक साँचेर भाषण गर्ने वाहन केही नजानेका पनि कि यिनीहरूलाई त फाइदै दिएछ नि त्यसले दिन त।
हो।
तर यो जब सरकारतिर गएपछि यो पनि पुरानातिर भासिँदै गयो।
स्थिति उही हुँदै गयो।
त्यहीँ गएपछि यहाँ त कमाउनै पर्ने छ, खानै पर्ने छ, राम्रै लाउनु पर्ने, ठुलै घर चाहिने, महँगो गाडी चाहिने भन्नेतिर चाहिने उतातिर चाहिने अब मोडियो कि यो पनि। मोडिँदाखेरि देशको चाहिने अब जुन किसिमको उनीहरूको उद्देश्य थियो त्यो उद्देश्यतिर यिनीहरू गएनन्। त्यसपछि त देशमा त कस्तो भयो भने एकदम छाडापन आयो कि छैन, कसैको कसैको कदर छैन, सम्मान छैन। अब एउटा चाहिँ अड्डा अदालतमा गए पनि एउटा पियोनदेखि नमस्ते सुरु गर्नुपर्छ होइन।
हो।
एउटा काम लिनलाई चाहिँ नि सामान्य उसमा मालपोतमा जाऊँ, त्यहीँ बिचौलिया बसेका छन्। एउटा कागज देखेको चाहिँ नि त्यही कागज 200मा पनि गराइन्छन्, त्यही कागजलाई 1000 पनि ल्याउँछन्। यही तहले चाहिँ नि स्थानीयदेखि माथिसम्म जो कमाउने मात्रै धन्दा चल्यो कि नभए भने यति धेरै खरबौँ खरब चाहिँ 28-30 खरब ऋण लाउने देश होइन कि यो। त्यो पैसा ठिक सदुपयोग गरेको भए यति सानो सुन्दर देश छ यो त चाहिँ नि झलमल्लै सम्पन्न भएर बस्ने देश हो यो, शान्ति देश पनि हो होइन।
हो। अब तपाईँले के बुझ्नु भएको छ त? अब के होला त? कसो गर्दा चाहिँ ठिक होला त?
अब यस्तै किसिमका नेता आउनु पर्यो, अब भ्रष्टाचार नगर्ने, जनतामुखी।